Hi guys, it's me Kiran AKA Kips. म चाहिँ अहिले चुली पोखरीको बाटो जाँदैछु होइन, एन्ड 25% पनि बाटो हिँडेको छुइनँ, मेरो हात यो भइसक्यो। लास्टै गाह्रो रहेछ होइन। अर्को भिडियो हेर्दाखेरि चाहिँ ए पुगिहालिन्छ नि वाला फिल, तर अहिले यसो विचार गर्दै गर्दा चाहिँ न मुटु यति छिटो धड्किरहेछ होइन, लाइक म सक्दिनँ भन्ने वाला फिल भइसक्यो। अनि मैले लगाएको लुगा यति धेरै गर्मी भइरहेछ, यो मौसममा चाहिँ नआउनु नै भन्छु म। लिटरली धेरै हिँडेको छैन कि, यहीँ तलबाट हिँडेर घुमेर यति आइपुग्दा सिँढी नै सिँढी मात्र चढेको, फाक टोटल्ली फाक भइसक्यो। अझै ठाडै उकालो छ अनि यसरी हिँड्नुपर्छ। अर्को भिडियो हेर्दाखेरि चाहिँ ए कटिरहेको हुन्छ, थोरै थोरै क्लिप हेर्दाखेरि चाहिँ पुगिहाल्छु वाला फिल हुन्छ होइन, तर नै सकिन्न। माथिसम्म सबैजना फाक भइसक्यो। यो बाटो भएर आएको, अब यता जानु छ, अझै उकालो चढ्नु छ होइन। लगभग लगभग 2-3 घन्टा भइसक्यो हिँडेको, फाक पुरै अति भइसक्यो होइन, हालत पत्ला भइसक्यो। बस्दा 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 पनि गरियो, हिँडेको हिँडे पनि गरियो, यहाँनिर फाक भइसक्यो। यो माथि अझै उकालो माथि चढेर जानु छ, अनि त्यहाँदेखि पनि अझै हिँड्नु छ अरे भनेको सुनेको थिएँ। यहाँ बोलाइरहेको छु, बहिनीहरू यहाँ छन्, आएकै छैनन्। फाक टोटल्ली गाह्रो भइसक्यो, आइपुग्यो बल्ल बल्ल। झन्डै 3 घन्टाको यात्रा पछाडि हामी आइपुगिसकेको थियौँ होइन। निकै अगाडि आएको, रेस्ट गरेको कारणले चाहिँ मैले भिडियोहरू बनाइनँ, किनभने यहाँ आइसकेको, यहाँ आउन लागेको भिडियो त सबैले नै बनाइरहेको छ। सो हामीले त्यहाँनिर ब्रेकफास्ट गरिसक्यौँ, हामी आएर एकछिन रेस्ट त्यहाँ गरेर अनि हुँदै हुँदै यसरी आएको। एकछिन हुन चाहिँ केही नै छैन, यी जुन हाइप थियो नि यहाँनिरको त्यो केही पनि छैन, तर यहाँ आइसके पछाडि चाहिँ एउटा पिसफुल इन्भाइरोमेन्ट चाहिँ रहेछ, त्यति चाहिँ जाने होइन। म यहाँबाट तल झर्न लागेको हो, मैले यो लक देखेँ अनि भिडियो पनि बनाऊँ न भनेर सुरु गरेको। मैले निकै मिहिनेत गरेँ यहाँसम्म आउनु नै एकदम धेरै। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ दुईवटा बाटो छ, दुईवटा बाटो छ यहाँनिर। एउटा यताबाट झर्ने छ अनि एउटा यताबाट जाने, यताबाट पनि जाने रहेछ। यताबाट चाहिँ बाइकमै आउँछ है, बाइक पनि आउँछ गाइस। त्यही भएर यदि कोही चुली पोखरी आउन चाहनुहुन्छ भने बाइक पनि आउँछ, बुझेर बाइकको लोकेसन कता कताबाट आउन मिल्दो रहेछ भनेर त्यसरी पनि आउन सकिन्छ। यो होइन कि हाइक गरेर आउनुपर्छ भनेर छैन, जस्ट बाइकमा आउँछु, हामी ग्रुपहरू छौँ, बाइकमा आउँछौँ भनेर बाइकमा पनि आउन सक्नुहुँदो रहेछ। हो, त्योवाला चाहिँ थाहा नभएर हामी चाहिँ दुःख पायौँ। 3 घन्टा फाँक भएर 3 घन्टा 3.5 घन्टा हिँडेर आइपुग्यौँ है। बस केटाहरू यहाँनिर रेस्ट गर्दैछन्, बहिनीहरू उता खाजा खाने ठाउँमा अझै पनि बसिरहेछन्। यति नै हो। अब यहाँबाट हामी यहाँनिर पहाडै पहाडको बिचमा पानी जम्नुको कारण चाहिँ यो मुहान रहेछ, यसको चुली पोखरीको यहाँनिर चाहिँ रहेछ।
यो
यति मुहान यहीँबाट आउने रहेछ, बस यहीँबाट आउँदो रहेछ। अब यहाँबाट हामी सकिसक्यो, अर्को डेस्टिनेसन जानेछौँ। बस यति नै हो, सर्ट एन्ड स्विट चुली पोखरी।